ड्राइभर पुरै घाइते छ, पैसा गाडी चलाउने
हाम्रो ड्राइभर त दुइटै उ गरेका छन्।
छ।
अब यहाँनिर एउटा गाडीसँग हामी छन्। ल ल
पुरै घाइते है।
ल ल ल ल हस्पिटल पनि जाने, प्रदेश हस्पिटलमा जाउँ।
प्रदेश अस्पताल जाने मान्छे रगत आएको छ, घाइते छ, पुरै हो
हजुर ल यो पनि त जाँदैछ।
पुरै।
यसको ज्ञानेन्द्र शाहीमाथि जुन निन्दनीय तरिकाले आक्रमण भएको छ, सुनियोजित तरिकाले, यो गलत छ। राज्यको विरुद्धमा हामी मिलेर लड्छौँ। किन के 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 हुनुहुन्छ? पहिला हस्पिटल जाऊँ अनि होइन।
ड्राइभर पुरै घाइते छ, पैसा गाडी चलाउने
हाम्रो ड्राइभर त दुइटै उ गरेका छन्।
छ।
अब यहाँनिर एउटा गाडीसँग हामी छन्। ल ल
पुरै घाइते है।
ल ल ल ल हस्पिटल पनि जाने, प्रदेश हस्पिटलमा जाउँ।
प्रदेश अस्पताल जाने। ल प्रहरीले एउटा पनि हेल्प गरेन, प्रहरीले झन् उल्टो आक्रमण गर्न खोज्यो। यो प्लानिङ गरेर नेकपा एमाले केपी शर्मा ओलीको केटाहरूले आक्रमण गर्यो हामीलाई।
कतिजना हुनुहुन्थ्यो ग्याङमा?
यिनीहरू करिब करिब 30-35 जना थियो होइन। हामी मकैबारीमा लुकेर म बाँचेँ होइन।
हजुर
प्रहरीको डिएसपीले यस्तो राक्षसको जस्तो भूमिका निर्वाह गर्यो होइन।
हजुर
हामीलाई राखिसके पछाडि हाई ब्लिडिङ भइसके पछाडि पनि ऊ टाइममा गएन। गइसके पछाडि पनि दुईजना पुलिस पठायो।
हजुर
सिडिओले पनि पुरा फोन, अस्तिदेखि हामीले सिडिओलाई फोन गरेका थियौँ, सिडिओले पनि अहिले ओहो हो र भनेर सिडिओले पनि त्यस्तै भूमिका निर्वाह गर्यो।
हजुर हजुर
त्यस पछाडि अहिले हामी यहाँ घाइते भएर मर्ने बेला प्रहरीलाई हामीले उपचार गर्नलाई पुर्याइदिए भनेर हामीले हार गुहार गर्दाखेरि पनि हाम्रो नाम सोध्छ, घर कहाँ, ठेगाना कहाँ, हामीलाई चिन्दैन यिनीहरूले।
हजुर
7 पटक छ मलाई मुद्दा लगाएको, यहीँ छ एसिडिओ कार्यालयमा आज पनि मुद्दा, मेरो नाम त्यहाँ छ, ठेगाना त्यहाँ छ।
हजुर।
जसरी पनि हामीलाई मार्ने प्लान थियो, हामी बस्यौँ।
कस्तो टोलवासीको त्यहाँ कस्तो भूमिका रह्यो?
अब पुरै थियो। म पछि कुरामा अस्पताल जान्छौँ हामी।
यसो गरौँ, बोल्दै गरौँ, हस्पिटलमा बोल्दै उपचार गर्दै गरौँ।
टोलवासी होइनन्,
हजुर
टोलवासी होइन,
एमालेका कार्यकर्ताहरू, केपी ओली भडुवाका कार्यकर्ताहरू।
हजुर।
ज्ञानेन्द्र शाही बोल्दैछु। मान्छे घाइते छ, मान्छे हाई ब्लिडिङ भएको छ, तपाईँले आक्रमण गरिराखेको छ, घेराबन्दी गरेर तपाईँले गरिसकेपछि कुन ठाउँको कुरा नगर्नुहोस् तपाईँहरू। जब गाडीमा राखेर मान्छे रगतको ब्लिडिङ भएको छ, आधा घन्टादेखि मान्छे ब्लिडिङ भएर बसेको छ, सर बचाउनुहोस् बचाउनुहोस् भनेको छ। नाम के हो? म नाम ज्ञानेन्द्र शाही हो, मेरो नाम जुम्ला हो, घर ल टिप्नुहोस्, नामै चाहिएको हो भने तपाईँले। सिडिओले त्यही भूमिका गरेको छ, तपाईँले त्यही भूमिका गर्नुभएको छ। गोली हान्नुहोस् सर, गोली हान्नुहोस्, गोली, हामी गोली हान्न तयार छौँ, गोली खान्छौँ, ल आउनुहोस्, झ्याम्म निकाल्नुहोस्, ब्याट्टा हानेर मारिदिनुहोस्। किन यो षड्यन्त्र? किन तपाईँले गोली, किन मान्छे घाइते भएको छ, प्रहरीकै पूर्व हल्ला घाइते भएर रगत पुरा ब्लिडिङ भएर घरबाट छ, म आफै घाइते छु, सुँगुरको घरमा 1.5 घन्टादेखि बसेको छु। ल ठिक छ, तपाईँलाई प्रहरी आयो, ल प्रहरी आयो, मैले माने, ल प्रहरी आइसके पछाडि ब्लिडिङ भएको मान्छेलाई औषधि गर्न उपचार गर्न ल्याउने कि त्यहाँ थुनेर राखेर नाम र ठेगाना सोध्ने? म भन्दिनँ, म प्रदेश अस्पतालमा छु, तपाईँहरूको कुनै पनि जरुरत छैन, तपाईँहरू बरु पेस्तोल ल्याउनुहोस्, गोली हान्नुहोस्। यहाँ तरिका हो यो, लफडा होइन। तपाईँहरूले आक्रमण गर्न लगाए भन्नुहोस्, पुरा अगाडिबाट पुरा गाडी गुडेको ठाउँमा पुरा
घेरेर
मान्छे यो
घेरेर ढुङ्गा लगाएर सडकमा
ढुङ्गाहरू राखेर, ढुङ्गा राखेर, बोराहरू राखेर, बालुवा।
बोरा राखेर आक्रमण गर्यो। ल प्रहरी आयो, ल ठिक छ, प्रहरी आइसकेपछि मान्छे
यो मान्छे भन्दा पनि समाएन,
अनि यो मान्छे यो भन्दाखेरि
प्रहरीलाई यो मान्छे हो, यो यही मान्छेले आक्रमण गरेपछि त्यो मान्छेलाई भगाएको छ, पुरा आफै भगाएको छ, बाइक साइड जा साइड जा भनेको छ।
पुलिस आफैले भगाएको छ। तिनजना मान्छे हामी समातेर राखेको।
दुईजना।
तपाईँहरू हो? कहाँ छन्?
ए यता फर्किनु। नमस्ते।
नमस्ते।
उनीहरू आउँदैछन् ज्ञानेन्द्र माथिबाट।
अगाडि गएको चाहिँ को हुन्?
अगाडि हाम्रो साथीहरू हो क्या, तपाईँहरूलाई लिन आएको, उनीहरू बसवारतिर हुँदैछ क्या।
ए उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ करेखोलादेखि आउँदैछ।
तपाईँको नाम चाहिँ?
प्रेम बुढा घर यहीँ सुर्खेत।
घर चाहिँ? ए उहाँ सरको
म पनि यहीँ हो।
नाम चाहिँ?
मेरो अर्जुन बुढा।
के भएर रहेछ त?
माथि गएको थिएँ साथीहरूको त्यो फार्म हेर्न, त्यहाँ आउँदाखेरि खै के भएर रहेछ, हामीहरू त घरमै थियौँ, हामी गएको थिएनौँ।
ए त्यस्तो गर्न नहुने है।
हाम्रो यहाँ भेट भयो। के कहाँ आइपुग्यो तिमीहरू? एयरपोर्ट चोकमा छ। हाइवे चोकमा। यहीँ बस्ने, यहीँ बस्ने।
धेरै चोट लागेको छ?
ठ्याक्कै एयरपोर्टको हाइवे चोक नै हो कि।
ल स्वागत छ। नमस्कार है, नमस्कार।
ल
नमस्ते हजुर।
यहीँ साइड लाउनु न, 5 मिनट आइपुग्यौँ अरे हेर्नु।
मलाई त्यही भनेको थियो।
राति 81 खबर पऱ्यो है।
ए
ल हामी जाऊँ।
होइन, यतै आउने रे,
तिनीहरू आइपुग्यो अरे कि अब यहाँनिर यहीँ बस्छ अरे।
यतै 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 वेट गर्नु भनेको छ मलाई।
यहीँ साइड लगाइदिनु।
के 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 हुनु, पहिला हस्पिटल जाऊँ अनि होइन।
ड्राइभर पुरै घाइते छ, कोही छ गाडी चलाउने
हाम्रो ड्राइभर त दुइटै उ गरेका छन्, अब यहाँनिर एउटा गाडीसँग हामी छन्।
छ?
ल ल
पुरै घाइते है।
ल ल ल हस्पिटल हो नि जाने, प्रदेश हस्पिटलमा जाउँ ल।
प्रदेश अस्पताल जाने। प्रहरीले एउटा पनि हेल्प गरेन, प्रहरीले झन् उल्टो आक्रमण गर्न खोज्यो। यो प्लानिङ गरेर नेकपा एमाले केपी शर्मा ओलीको केटाहरूले आक्रमण गर्यो हामीलाई।
कतिजना हुनुहुन्थ्यो ग्याङमा?
यिनीहरू करिब करिब 30-35 जना थियो होइन। हामी मकैबारीमा लुकेर म बाँचेँ होइन।
हजुर
प्रहरीको डिएसपीले यस्तो राक्षसको जस्तो भूमिका निर्वाह गर्यो होइन।
हजुर
हामीलाई राखिसके पछाडि हाई ब्लिडिङ भइसके पछाडि पनि ऊ टाइममा गएन। गइसके पछाडि पनि 2 जना पुलिस पठायो।
हजुर
सिडिओले पनि पुरा फोन, अस्तिदेखि हामीले सिडिओलाई फोन गरेका थियौँ, सिडिओले पनि अहिले ओहो हो र भनेर सिडिओले पनि त्यस्तै भूमिका निर्वाह गर्यो।
हजुर हजुर
त्यस पछाडि अहिले हामी यहाँ घाइते भएर मर्ने बेला प्रहरीलाई हामीले उपचार गर्नलाई पुर्याइदिए भनेर हामीले हार गुहार गर्दाखेरि पनि हाम्रो नाम सोध्छ, घर कहाँ, ठेगाना कहाँ, हामीलाई चिन्दैन यिनीहरूले।
हजुर
7 पटक छ मलाई मुद्दा लगाएको, यहीँ छ एसिडिओ कार्यालयमा आज पनि मुद्दा, मेरो नाम त्यहाँ छ, ठेगाना त्यहाँ छ।
हजुर।
जसरी पनि हामीलाई मार्ने प्लान थियो, हामी बस्यौँ।
कस्तो टोलवासीको त्यहाँ कस्तो भूमिका रह्यो?
अब पुरै थियो, म पछि कुरामा अस्पताल जान्छौँ हामी।
यसो गरौँ, बोल्दै बोल्दै गरौँ, हस्पिटलमा बोल्दै उपचार गर्दै गरौँ।
टोलवासी होइनन्, एमालेका कार्यकर्ताहरू, केपी ओली भडुवाका कार्यकर्ताहरू।
हजुर हजुर। हस्पिटलतिर लागेका
अगाडि बस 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 गाडी बस।
उताबाट जा, उता उता ल ल त्यो ढोकालाई लगायत ज्ञानेन्द्र शाहीसँगै हस्पिटलमा लिएर जाने सल्लाह भएको छ।
अलि सर्नु त उतै।
अब हस्पिटलतिर जाँदै हुनुहुन्छ हेमराज?
अहिले हामी हस्पिटल जाँदैछौँ, भर्खरै कुरा भयो, बाटो छेकेर चाहिँ आक्रमण गर्यो भन्ने कुरा भइरहेछ।
हजुर हजुर।
हेरौँ यसपछि के हुन्छ होइन। उहाँहरू एकदम सिरियस हुनुहुन्छ, एकदमै गाह्रो कन्डिसनमा हुनुहुन्छ।
हामी कहाँबाट जाने?
हामी अहिले यहीबाट अगाडि देखिँदैन छ हस्पिटल।
मोड्नुपर्छ?
होइन यो
हजुर दाइ नमस्ते।
बाल बाल
खै आक्रमण
अलिकति अगाडि लगेर जाउँ न गाडी।
इमर्जेन्सी कहाँ छ?
इमर्जेन्सी यहाँ हो।
इमर्जेन्सी कहाँ हो?
बाबुलाई समात्न त पुरै
यो ए यहाँ यहाँ रहेछ।
खै त्यो ऊ गरिदिएको मैले ब्यान्डेज गरिदिएको
इमर्जेन्सी यहाँ रहेछ।
तपाईँलाई नि हो।
फर्स्ट एड थियो है।
ल ल, खै
आउन आउन, मसँग छ मोबाइल त।
यहाँ पनि
यता यता इमर्जेन्सी यहाँ छ।
यो हो। ल
गुरु बाबु खै, बाबु घाइते छ, बाबु घाइते छ, बाबु
ज्ञानेन्द्र सरलाई उ गर्नु, हिँड्न सक्नुहुन्छ कि नै?
यहाँ भोलि
ल ठिक छ अहिले।
पुरै घाइते गरिदियो। यहाँ टाउकोमा हान्यो होइन, मसाले बाल बाल बचियो। यो सबै केपी ओलीका कार्यकर्ताहरूले गरेको काम हो। अब हामी ए नरोक्नु
ल पहिला जाउँ।
हामी इमर्जेन्सी वार्डतिर जाँदैछौँ।
के छ, कोभिड बनाएको हो यो।
बोलाउँ न, बोलाउँ
प्रहरी मिलेर आक्रमण गरेको छ।
तपाईँलाई चाहिँ ढिलो लागेको होइन।
मेरो यस्तो नि यति ठुलो रडले होइन टाउकोमा हान्यो क्या मेरो, यहाँ पुरै यो मेरो ओठ काट्यो।
रड र बाँसले पछाडिबाट।
अनि यो सबै चोट मलाई हाने हो क्या। अनि उहाँले अब मलाई सेभ गर्नु पर्यो भनेर उहाँले सुरक्षित गरेपछि उहाँलाई मार्ने गरी हान्यो क्या।
म त यो पुरा सुँगुरको खोर रहेछ, त्यहाँ गएर म करिब 1 घन्टा 15 मिनटभन्दा बढी त म मकैबारीमा लुकेँ क्या। पुलिस आउँछ, कुनै मतलब गर्दैन। अहिले हामीलाई गाडीमा राखेको, त्यहाँ पनि के गर्छ भने नाम के हो, ठेगाना के हो, मान्छे रगत आएर ब्लिडिङ भइराख्यो।
त्यत्रो हामीले देखाइराखेको छौँ, त्यसले हानेको भनेर देखाइराखेको छौँ, समातेर नै
त्यसलाई इमर्जेन्सी वार्डमा जाउँ न हामी है, इमर्जेन्सी वार्डमा जाउँ न।
इमर्जेन्सी तल नै हो होइन?
थाहा पाएनौँ कि त यता पनि गयौँ, यसपछि फेरि यहाँ हो भनेर यहाँ आयो। एकचोटि त्यो थाहा नपाएर एकचोटि देखाऊँ न त्यहाँ
यो कोभिडको कोभिड नै छ सर। सोझै त्यता
बसौँ अनि उपचार गर्दै
तपाईँलाई दृश्य देखाइरहेका छौँ।
भरे त छ नि त। तल कति बुढा त सोझो अनि आउनु होला।
हजुर
यता त घुमेर सर र गाडीबाट त्यहीँ ठ्याक्कै त्यहीँ आउँछ।
एसपी साहब बोल्नुभयो हो, तपाईँको प्रहरीले के हामीलाई मार्न खोजे हो?
हजुर हजुर।
ल घुमाऊ गाडी।
म ज्ञानेन्द्र शाही बोल्दैछु। मान्छे घाइते छ, मान्छे हाई ब्लिडिङ भएको छ, तपाईँले आक्रमण गरिराखेको छ, घेराबन्दी गरेर तपाईँले गरिसकेपछि कुन ठाउँको कुरा नगर्नुहोस् तपाईँहरू। जब गाडीमा राखेर मान्छे रगतको ब्लिडिङ भएको छ, आधा घन्टादेखि मान्छे ब्लिडिङ भएर बसेको छ, सर बचाउनुहोस् बचाउनुहोस् भनेको छ। नाम के हो? म नाम ज्ञानेन्द्र शाही हो, मेरो नाम जुम्ला हो, घर ल टिप्नुहोस्। नामै चाहिएको हो भने तपाईँले सिडिओले त्यही भूमिका गरेको छ, तपाईँले त्यही भूमिका गर्नुभएको छ। गोली हान्नुहोस् सर, गोली हान्नुहोस्, गोली, हामी गोली हान्न तयार छौँ, गोली खान्छौँ, ल आउनुहोस्, झ्याम्म निकाल्नुहोस्, भ्याट्ट हानेर मारिदिनुहोस्। किन यो षड्यन्त्र?
किन गोली हान्नु पर्यो भने
किन तपाईँले गोली, किन मान्छे घाइते भएको छ, प्रहरीकै पूर्व हल्दा घाइते भएर रगत पुरा ब्लिडिङ भएर घरबाट छ, म आफै घाइते छु, सुँगुरको घरमा 1.5 घन्टादेखि बसेको छु। ल ठिक छ, तपाईँलाई प्रहरी आयो, ल प्रहरी आयो, मैले माने, ल प्रहरी आइसके पछाडि ब्लिडिङ भएको मान्छेलाई औषधि गर्न उपचार गर्न ल्याउने कि त्यहाँ थुनेर राखेर नाम र ठेगाना सोध्ने?
कहाँ छ भन्नुहोस् न, कहाँ छ?
म भन्दिनँ, म प्रदेश अस्पतालमा छु, तपाईँहरूको कुनै पनि जरुरत छैन। तपाईँहरू बरु पेस्तोल ल्याउनुहोस्, गोली हान्नुहोस्। यहाँ तरिका हो यो, लफडा होइन।
लफडा भएको छ त्यो त।
तपाईँहरूले आक्रमण गर्न लगाए भन्नुहोस्, पुरा अगाडिबाट पुरा गाडी गुडेको ठाउँमा पुरा
घेरेर
मान्छे यो
घेरेर ढुङ्गा लगाएर
ढुङ्गाहरू राखेर,
भन्दा पनि समाउँदैन,
सडकमा
ढुङ्गा राखेर, बोराहरू राखेर, बालुवा भएको।
बोरा राखेर आक्रमण गर्यो। ल प्रहरी आयो, ल ठिक छ, प्रहरी आइसकेपछि मान्छे
यो हो मान्छे भन्दा पनि समाएन।
अनि यो मान्छे यो भन्दाखेरि
प्रहरीलाई यो मान्छे हो, यो यही मान्छेले आक्रमण गरे भन्दा त्यो मान्छेलाई भगाएको छ, पुरा आफै भगाएको छ, बाइक साइड जा साइड जा भनेको छ।
पुलिस आफैले भगाएको छ। दुईजना मान्छे हामीले समातेर राखेको हो।
दुईजना मान्छे भगाइसक्यो।
हामी ल ठिक छ, त्यतिखेरसम्म पनि हामी गाडीमा आयौँ। गाडीमा एकछिन सर, प्रहरीको कुरा होइन, मैले लाइभ भिडियो खिचेको छ हजुरको। अनि त्यस पछाडि हामी गाडीमा आयौँ, मेरो कुरा सुन्नुहोस् न, गाडीमा आयौँ।
भन्नुहोस् न तपाईँ कहाँ
गाडीमा आइसके पछाडि तपाईँलाई थाहा छैन म कहाँ छु, त्यत्रो आक्रमण भइसक्यो, तपाईँको त्यत्रो प्रहरी टिमले तपाईँलाई इन्फर्म गरेको छैन।
अहिलेको लोकेसन भने कि अहिलेको
किन चाहियो? गोली हान्न मन लाग्यो, आउनुहोस् गोली हान्नुहोस्।
होइन?
तरिका हुन्छ नि एउटा कुरो। ल मान्छे घाइते भएको छ, रगत आएको छ माथिबाट, रगत आएछ, प्लिज बचाउनुहोस्, मान्छे हाई ब्लिडिङ भएर मर्न लागिसक्यो भन्छौँ, रोकेर राखेको छ।
त्यति बेलासम्म थाहा छैन हामी कहाँ छौँ भनेर।
45 मिनटभन्दा बढी रोक्यो तपाईँको प्रहरीले।
घर कहाँ हो के हो भनेर
45 मिनट रोकेर घर कहाँ हो, ठेगाना कहाँ हो, एड्रेस कहाँ हो, मान्छे बचाउने कि त्यहाँनिर भिक्टिमलाई जहाँ आक्रमण भएको छ त्यहाँनिर रोकेर
भन्छु म त्यहाँ
मान्छे
तपाईँको ठेगाना सोध्ने? हँ?
को हो के हो यहाँ कन्ट्रोल
किन म ज्ञानेन्द्र शाही हो, ज्ञानबहादुर शाही, तपाईँलाई थाहा छैन। तपाईँलाई अस्ति नै म यहाँ सुर्खेतमा इन्फर्म गर्दा तपाईँको सिडिओ साहबलाई हामी इन्फर्म भयौँ भनेर तपाईँले नाम टिपाएको छ त्यहाँ, छैन?
मलाई थाहा छ, मलाई थाहा छ
अनि थाहा छ भने किन नाम सोध्ने?
को घाइते भयो के भयो भनेर सोधेको।
घाइते भयो अनि मान्छेलाई 45 मिनटदेखि 60 मिनटसम्म राखेर घाइतेको नाम सोध्ने?
सबै घाइते भयो।
यो यातेरीको कुरा होइन। तपाईँलाई आक्रमण भयो भने कस्तो हुन्छ हेर्नुहोस्, कस्तो हुन्छ फिलिङ। यहाँ मान्छे मरेपछि बिच गाउँमा तपाईँको घेराबन्दी हालेर मान्छे आक्रमण गरेको छ, वर्दी लगाएको प्रहरीले उल्टो तपाईँको मान्छेलाई त्यहाँ मार्न तयार गरेको छ।
भएर त प्रहरी गयो नि त त्यहाँ।
प्रहरी गऱ्यो के गर्यो त?
ए बाबा गयो त के गर्यो, के गर्यो प्रहरीले?
अनि प्रहरी गऱ्यो त्यत्रो मान्छे हुँदाखेरि समात भन्दाखेरि समातेन।
न मान्छे समाउँछ, ल न तपाईँको बिरामी भएको मान्छेलाई, एउटा कुरो
हामीले समातेर राखेको मान्छे भगाइदियो।
प्रहरी मात्रै पुगेर हुन्छ, रेस्क्यु गरेको।
सुन्नुहोस्, बिरामी भएको मान्छेलाई तपाईँले उपचार गर्न ल्याउने कि 1 घन्टा करिब करिब घेराबन्दीमा राखेर नाम र ठेगाना सोध्ने?
पठाउने हो त्यहाँ, उपचार गर्न पठाउने हो।
खै पठाएको म मेरो ड्राइभर यहाँ घाइते भएको ड्राइभर बिचारो यहाँ उठ्न नसक्ने केटाले गाडी चलाएर ल्याएर आयो, घाउभरिका पुरा भइराखेको छ।
हामी आफै आयौँ यहाँ। यस्तो यस्तो भएको ड्राइभरले लिएर आएको छ, यस्तो भएको भए, यस्तो भएको यहाँ हेर्नु न, शरीरभरि हेर्नु न, यहाँ शरीरभरि हेर्नु, यहाँ हेर्नुहोस् नि,
तपाईँहरूको यही हो नियति। आउनुहोस्, पेस्तोल ल्याउनुहोस्, गोली हान्नुहोस् क्या, म थाप्न तयार छु। यहाँ कुरा होइन तपाईँको यहाँ कुरा होइन।
हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, शरीरभरि हेर्नुहोस् यहाँ।
यहाँ शरीरभरि यहाँ घाउ लाग्यो ड्राइभरलाई ल्याएको छ, प्रहरी रमिता हेर्न गएको हो।
तुरन्त लैजा भन्छु म कहाँ।
कहाँबाट लैजा, कहाँबाट लैजा, कसरी लैजा?
हामी आइसक्यौँ।
हामी यहाँ प्रदेश अस्पताल आइसक्यौँ।
ल ठिक छ, ठिक।
आफै गाडी ल्याउनु पर्ने, प्रहरी आएर पनि न गाडीमा हाल्छ न केही गर्छ, सारा मान्छे घाइते भएको छ।
ए भयो, छोडिदिनुहोस्। तपाईँले मार्न खोज्या मार्न सक्नु भएन, भगवान छन्। स्टप, तपाईँ पुरै स्टप। ए बाबा कन्सा गर, यो त देखियो, लाइभ देखियो, लाइभ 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 देखियो।
यति बेलासम्म समातेर ल्याएको छैन क्या, यति बेलासम्म
समात्या मान्छे नि छोडाइ भगाइसक्यो।
होइन, मान्छे घाइते भएको छ, ड्राइभर घाइते भयो सर भनेर सिडिओ साहबलाई कुरा गरेको छु मैले।
भएको मान्छे भगाइदियो के।
मेरो ड्राइभर मरिसक्यो सर भनेको छ, इन्सपेक्टर साहबलाई मरिसक्यो सर भनेको छ। पुरा घेराबन्दीमा राखेर नाम ठेगाना एड्रेस सोधेर बस्छ। मार्न खोज्या यहाँ प्रहरी कोही पनि नआउनुहोस्, हामी आफै उपचार गर्छौँ।
ल तल पहिला इमर्जेन्सीमा
इमर्जेन्सीमा हिँड्नुहोस्,
हजुर
यो तरिका हो।
गाडी
तपाईँ यहाँ अगाडि नआउनुहोस् है, सही सर, तपाईँहरू पछाडि बस्नुहोस्,
गाडी लग्नु पर्छ।
होइन, तपाईँको लागि होइन सर, हामी होइन, म त यहाँ म मेरो ड्युटी नै।
पछाडि बस्नुहोस्। मलाई एलर्जी भयो आजबाट प्रहरी देखेर। यस्तो पनि पुलिस हुन्छ?
ल यता यता
गाडी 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 गाडी।
गाडी कसले चलाउँदैछ?
हाम्रो भाइले हो।
मार्न खोजेको रहेछ क्या हामीलाई।
यिनीहरूको सुनियोजित षड्यन्त्र हो। हिजो यिनीहरूले के गर्यो भनेपछि स्वास्थ्य सामग्री जुन कर्णाली प्रदेशमा यिनीहरूले रोका गर्यो एयरपोर्टमा। अहिले यिनीहरू केपी ओलीका झन्डुहरूले युवाहरूले यहाँका यो सुर्खेतका अलिकति झन्डु युवाहरूले साङ्घातिक आक्रमण गर्न खोजेका छन्। अब हामी कर्णाली प्रदेशका युवाहरू पनि चुप लागेर बस्नु बेला भएको छैन। अब जति पनि समाजसेवामा होमिएका युवा साथीहरू हुनुहुन्छ, अब एकजुट भएर हातमा हातमा काँधमा काँध मिलाएर यस्ता भ्रष्टाचारी दलाली र गद्दारीहरूको लागि हामी एकजुट हुनुपर्ने बेला आएको छ। धन्यवाद।
मेरो त यहाँ पुरै क्या यस्तो भाटाले सुँगुरको खोरमा होइन, म पुरै डुबेको क्या।
कुन हो यो?
मलाई त लात्ती लात्तीले।
इमर्जेन्सी यो हो?
मेरो चस्मा पुरै भाँचियो कि,
यहाँ पुरै उहाँ पनि ब्लड ब्लड रहेछ।
पुरै ब्लड।
ए
ए हेर्नुहोस् त्यो ब्लड पुरै आक्रमण गरेर
मेरो त सबै शरीरभरि लात्ती लात्तीले हानेर खुट्टा नै सुन्निएको, यहाँ खुट्टामै लाग्यो।
पुरै मार्ने प्लान क्या प्रहरीको पछाडि पनि क्या।
मलाई त नाङ्गै बनाइ बनाइ।
यहाँ को छ?
उसलाई त नाङ्गै बनाइ बनाइ पिटेको पनि।
तपाईँहरू देख्न सक्नुहुन्छ आइसियुमा
को छ तपाईँ हो?
गर्न सक्छु।
बेड नम्बर पनि लेख। तपाईँ अर्को बेडमा गइदिनु न, माथि प्याक भइसक्यो सबै बेडहरू।
एउटा बेड यहाँ। ल, आउनु, आउनु, आउनु।
छ होला नि।
आउनु। हजुर।
कहाँ?
हुन्छ।
त्यो ड्रिप कसको यो ड्रिप?
होइन, सबै कारवाहीमा पर्छन् अब यिनीहरू। कारवाही त भोग्नै पर्छ यिनीहरूले, कारवाही मात्रै होइन, सबै भोग्नै पर्छ। हजुर के खाने?
मेरो शरीर
हजुर यो चाहिँ कसले हानेको? के केले हान्यो?
एकछिन, यहाँ
त्यो माथि जानुभएको थियो होइन, के केले हान्यो?
हामीलाई प्रहरी सहित मिलेर आक्रमण गराए। हामीलाई थाहा भएन प्रहरी नै मिलेको छ भनेर। जब प्रहरी पुग्यो उसले रेस्क्यु गर्नुको सट्टा हामीलाई नै आक्रमणकारीलाई संरक्षण गर्यो। हाम्रा मान्छे घाइते भएका छन्। एसपीलाई फोन गर्छु, सिडिओलाई फोन गर्छु है, उनीहरू ओहो हो सुने पनि नसुने जस्तो, हाम्रो मान्छे कतिखेर मर्छ र मरिसकेपछि लगाउँला भनेर वेट गरेर राखे। हामी घाइते भएरै आफै गाडी चलाएर हामी यहाँ आइपुग्यौँ।
पर्दैन, चन्ना छोडिदिनु फोहोर त्यो फोहोर हुन्छ यहाँ युज गरे हुन्छ, नयाँ ल्यायो भने चन्ना छोडिदिनु।
अलि माथि
पर्दैन, यहाँनिर।
बेड निकालिदिनु, बेड कभर निकालिदिनु है, चेन्ज गरिदिनु।
ल ल
खै हस्पिटलमा यस्तो खालको स्टाफ त हुनु पऱ्यो नि, इमर्जेन्सीमा आएपछि स्टाफ त हुनु पऱ्यो नि।
इमर्जेन्सीमा मान्छेहरू तिन चारजनाले आक्रमण गरेको छ, तपाईँ अलि एक्टिभ हुनु न, यो सबै यस्तो रहेछ तपाईँहरूको। अनि
हस्पिटलमा यस्तो छ भने चाहिँ नहुनु होला।
ल
दाइ। दाइ
तपाईँ
यता
तपाईँ नि आउनुहोस्।
यहाँ
बाबु बाबु, नर्सहरू छैन तिमीहरूको अस्पतालमा?
नर्स बाहिर फोनमा व्यस्त।
ए नर्स, फोनमा व्यस्त वाला नर्स यहाँ आऊ त।
खै नर्सलाई बोलाउनु,
यिनीहरूका लागि हामी राहत दिइराखेका छौँ यार।
ल्याउ न सर, तिमी सब आफ्नो अलिकति एक्टिभ सिक्ने जे जे भए पनि फटाफट गर।
पहिला उसको लागि, उहाँको लागि ट्रिटमेन्ट गरौँ पहिला।
यहाँको अब तिमीहरू सब हुन त सिक्ने सिक्ने मान्छे पठा होला यहाँ।
बहिनी
अलिकति आफ्नो एप्रोन लगाऊ भाइहरू, एक्टिभ हौ न, काम गर न।
केटा
ल
यहाँ
मलाई चोट लाग्छ, म पुरै घाइते छु।
ल तपाईँ आउनु त यहाँ।
ल यहाँ
यार हेर्दै हेर्दै
यार
पछाडि पुरै हो त।
ल यो पनि चोट रहेछ,
ए पुरै
माथि उठाउने उसको कहाँ छ?
यसको उठाउने छ, यो हल्का फुटो रहेछ, खोजिदिनुपर्छ। हजुर
यो उठाउने छैन कहाँ छ?
यो
ओ सिस्टर, सिस्टर यो उठाउने छैन यस्तो
खै यहाँ सिस्टर हुनुहुन्न? ए माथि उठाउँछ नि त्यतिकै नै। ल उहाँको लागि
सिरानिदिनु न एउटा, त्यो सकिहाल्छ।
यो बेड उठाउनु
गाह्रो कस्तो लाग्यो, के भयो?
कुरा नगर्नुहोस् सर, तपाईँहरूले मलाई कुरै नगर्नुहोस् सिडिओ साहब। यस्तो कि मान्छे घाइते छ, ल पहिला पुलिस पुगेन ठिकै छ, म त्यो कुरा मानेन। मान्छे रगत आएको छ, घाइते छ, हाई ब्लिडिङ भइराखेको छ, प्लिज अस्पताल पुर्याइदिनुहोस्, हामीलाई बचाइदिनुहोस् भनेर प्रहरीलाई भन्दाखेरि तपाईँलाई फोन गरेको भन्दा ठ्याक्कै 60 मिनट 45 मिनट त त्यहाँ वेट गरायो।
हजुर हजुर
हामीले हाम्रो ड्राइभर पुरै घाइते भएर शरीर फुटेको छ कपाल, मलाई कुटेर मेरो आँखाको चस्मा निक्लिसक्यो त म आफै गाडी चलाउँथेँ। प्लिज पुर्याइदिनुहोस् भन्दाखेरि पुर्याउँदैन। अझ नाम सोध्छ, नाम के हो रे, ठेगाना कहाँ हो रे, घर कहाँ हो रे। तपाईँलाई हामीले जानकारी गराएको थिएन। म ज्ञानेन्द्र शाही, लेख्नुहोस् नाम भने तपाईँले। अब यस्तो गरेपछि बिचरा हामी घाइते मान्छे साहब, ड्राइभरले दौदौ गरी गाडी चलाएर रगत लितपोतिँदै गाडी चलाएर ल्याएर अहिले हामी अस्पतालमा उपचार गर्न आएका छौँ। अब अहिले प्रहरीले वर्दी देखाएर हुन्छ?
यस्तो के भयो?
तपाईँले भनिदिनुहोस् न सिडिओ साहब, त्यस्तो ल्याउने ज्ञानेन्द्र शाहीको छातीमा गोली हान्ने, डाइरेक्ट हान्ने क्या, लुकेर हान्नु पर्दैन। अब होइन त्यो भयो देखियो, तपाईँ एकछिन भोग्नुहोस् त सिडिओ साहब, हजुरले एकछिन सोध्नुहोस् त।
बाटोमा बोरा राखेको छ।
तपाईँलाई मैले फोन गरेको थिएँ कि थिइनँ? थिएँ नि होइन र? तपाईँलाई मैले फोन गरेँ, म मकैबारीमा लुकेर हजुरलाई सिडिओ साहबलाई फोन गरेँ। त्यस पछाडि प्रहरी आयो, प्रहरी आयो ल ठिकै छ भनियो। प्रहरी आइसकेपछि घाइतेलाई उपचार गर्न गाडीमा हालेर ल्याउने कि त्यहाँ नाम ठेगाना एड्रेस सोध्ने? म ज्ञानेन्द्र शाहीलाई चिन्दैनन्। तपाईँलाई मैले जानकारी गराएको छु, अस्ति सुर्खेत आएँ भनेर पनि जानकारी भएको छ। अब यस्तो अवस्थामा यस्तो गर्ने, हामी घाइतेले गाडी चलाएर आयौँ धन्न बाँच्यौँ। एमालेको कार्यकर्ताहरूले आक्रमण गरेका छ, बाटो छेकेर आक्रमण गर्यो, पुरा अगाडि तपाईँको रुख ढालेर त्यो ढुङ्गा राखेर।
चोट लाग्यो, पुरै चोट लाग्यो, बोरा राखेर।
यस्तो भएको छ। अब मैले प्रहरी भन्ने यिनीहरूलाई भन्ने कि तपाईँको गोली हान्न गएको एउटा जत्था हो भन्ने भन्नुहोस् त। मैले अहिले एसपी साहबलाई भनिसकेँ, केही फरक पर्दैन, प्रदेश अस्पतालमा छौँ सिडिओ साहब, पिस्तोल रिभल्भर ल्याउन ड्याङ ड्याङ हानेर मारिदिने के फरक पर्दैन, म तयार छु मर्नलाई। मैले त्यति कुरा गरेँ सिडिओ साहब, मैले बढी कुरा गरिनँ, म बिरामी छु। ल सिडिओ साहब त्यही गरौँ, बरु एसपी साहबलाई आदेश दिउँ गोली हान भनौँ, म गोली खान तयार छु। यो लुकी लुकी भित्रभित्र घाँचाकुचा किन आक्रमण भने खुलम चुनौतीका साथ हामी आक्रमण भोग्न तयार छौँ। सुर्खेतको सिडिओ साहब के को सुन्नु
टिटी नै लड्नु
मेरो बाबु, मेरो मापसे गर्नु अहिले होइन, योभन्दा पहिला त्यो गर्नु।
ल यो तपाईँ
प्लिज प्लिज मापसे फास्ट। रिपोर्ट गलत निकाल्नका लागि यिनीहरूले षड्यन्त्र गर्दैछ। अहिलेको अहिले मिडियाका अगाडि रिपोर्ट निकाल्नुहोस्। तपाईँ मापसीको रिपोर्ट गर्नुहोस्, म त्यसपछि मात्रै हामी अहिले पर्दैन।
यहाँ सुन्नु न, हजुरलाई पेन किलर टिटी र डिप्लो मात्र।
मलाई डाक्टर साहब नमस्कार, मलाई मापसीको रिपोर्ट निकाल्नुहोस्। मलाई आक्रमण गर्ने उल्टो यिनीहरूले गर्दैछ,
मापसीको रिपोर्ट दिइदिनु, मापसी छैन
मापस त्यो भएपछि त्यस्तो केही रिपोर्टहरू गलत सही आउँदैन, तपाईँ दुखिरहेको छ नि।
जबकि हामी जीवनभरि तपाईँको रक्सी खाँदैनौँ।
एकछिन लगाउँछु है।
उनीहरूको षड्यन्त्र के छ अहिले मैले लाइनँ, अहिले ठिक छ, मलाई मापसे गराउनुहोस्,
पहिले पेन म्यानेजमेन्ट गरौँ न, हजुर। पछि इमर्जेन्सीमा आउनु
मलाई मापसे गराउनुहोस्, त्यसपछि लगाउँ
एकछिन डाक्टर साहबले दिनुहुन्छ नि, सबैको चेक गर्नुहुन्छ, त्यो यो रिपोर्ट भोलिको दिन ठिक हुँदैन नि त एउटा कुरो।
है। सुन्नुभयो हजुरले?
भयो।
डाक्टर साहब मापसी चेक गरेको
मापसीको रिपोर्ट चाहिँ रेडी गरिदिनु पहिला सबै।
मापसे चेक गर्नुहोस् फर्स्ट, पुरै टिमको प्रहरीले षड्यन्त्र गर्दैछ, त्यही
हाम्रो यो टिमको
भोलि अब यहाँ
भएर लाइभ रिपोर्ट निकाल्नुहोस्। हामीसँग पनि डक्टर छन्, टेन्सन नमान्नु होला।
चेकिङ गर्नुभयो भने क्लियर हुन्छ नि त। त्यसपछि अरू पनि हुनुभएको छ उहाँहरूले।
मलाई मापसे रिपोर्ट निकालिदिनुहोस्। के गरिरहेछ भने यिनीहरूले रक्सी खाएर झगडा गरे भनेर भनाउनका लागि नाटक गर्दैछन् क्या यिनीहरू।
उहाँ त उनीहरूले जाँड खाँदै खाँदैन।
उहाँहरू माथि जानुभएको थियो, आक्रमण गरे भने
उनीहरू त प्लानिङ गरेर आएको छन्।
तपाईँलाई यो विश्वास लाग्दैन प्रहरी प्रशासनमाथि पनि?
गएर
मलाई प्रशासन प्रहरीप्रति होइन, सुर्खेतको एसपीप्रति मलाई विश्वास छैन।
हजुर,
यहाँभन्दा माथि कोठाभन्दा माथि
तपाईँलाई जसरी पनि फसाउँछन् भन्ने हो।
मार्न गया फसाउनु हो।
आउनुभएको थियो,
मैले त भने त हिम्मत र दम छन्, आऊ गोली हान, म तयार छु।
बाटोको
अहिले सिपी साहबलाई पनि भनेको मैले,
झगडा गरेर भन्दैमा हस्पिटलमा होइन, हाम्रो मापसे गरिदिनुहोस्, रिपोर्ट निकालिदिनुहोस् भनेर।
म गोली खान तयार छु। लुकेर किन आक्रमण गर्ने? प्रहरीहरूप्रति होइन, सुर्खेतको एसपीप्रति कुनै विश्वास छैन।
मास्क लगाइदिनु
यहाँ मास्क
यो आक्रमण हुनुको कारण तपाईँले के भेट्नुभयो अहिले?
प्रधानमन्त्री केपी शर्मा ओली, सुर्खेतको एसपी साहबहरू मिलेर आक्रमण गरे, यहाँको प्रशासन मिलेर। हामीले स्वास्थ्य सामग्री निःशुल्क बाँडेको काठमाडौँमा रोकिदिए होइन, यहाँ जनता बचाउन आयो, अब यसलाई ठोक्नु मार्नुपर्छ यहाँ भनेर उनीहरूले त्यस्तो गरे।
हजुर,
जबकि हामीले करोडौँको स्वास्थ्य सामग्री जनतालाई निःशुल्क रूपमा पहुँचाइराखेका छौँ। हामीले पाप गरेछौँ कि जनता बचाएर, आज त्यही देखियो, ठुलो पाप गरे रहेछौँ।
त्यो मापसेको
ल मैले के गर्नु पर्ने
फुक्ने मात्र यसमा छ, त्यसलाई सेनिटाइजर गरेको छु मैले है।
ल भन्नु छ कि छैन?
जे देखाएको छ त्यही देखाएको छ मेसिनले है। यहाँ छ छैन देखाउन।
कति छ?
अब यसमा अल्कोहलको मात्रा देखाउँछ 0.035% देखाएको छ।
कति हुनुपर्छ अल्कोहलको मात्रा?
अल्कोहलको मात्रा 0.035।
35। जिन्दगीभरि मैले रक्सी
यता पनि गराउनु सबैको।
डाक्टर साहब, त्यो भनेको के हो त्यो अलिकति बताइदिए पनि हुन्छ हजुरले। ड्रिङ्क गरेको मान्ने कि त्यसलाई नमान्ने कि?
फेरि गरौँ,
0.035% भनेको त ड्रिङ्क नै होइन नि।
हजुर, ल हस्, 0 पोइन्ट
फेरि गरौँ।
फेरि गरिदिनु।
फुक्नु त
अहिले कति
रगत चेक गर्न पठाउँदा नि हुन्छ।
न ब्लड एकछिन।
मेसिनै बिग्रिएको छ के हो हजुरको?
फेरि अहिले त अलगै देखायो।
त्यही हो, 0.3 होइन?
त्यही नै हो, त्यही नै हो।
त्यही छैन 5%।
त्यही हो।
0.3 देखाएको थियो, त्यो चाहिँ किडनी छ हाम्रो त, हाम्रो किडनी।
अल्कोहलमा उसमा केमा रे, रेडबुलमा चाहिँ 5% हुन्छ अनि मेरो त 0.03%।
4%। 0.03 है, 0.03।
हजुर, उहाँहरूको
उहाँहरूको त्यहाँ गएको टिमको
हाम्रो यो गएको टिमको
0.31%।
हो। यो कुनै पनि त्यो बाँकी नरहोस्, अल्कोहल टेस्ट लाइभ।
अल डिटेल जे हो हामी सबै त्यो निकालिरहेको छौँ अहिले।
हजुर,
के हो यो? पैसा दिनुभयो?
5जना हुनुहुन्छ।
सबैको हेरेर
फुक्नु पर्ने है, फुक्नु
यसमा फुक
यसो फुक्नु त
आउँछ नि।
मुखमा हालेर फुक्नुहोस् न।
भयो।
कति देखायो डाक्टर साहब?
होइन, आउँदैछ माथि। महोदय, 0.05% है।
कति देखायो?
0.05।
0.05।
0.05 होइन?
हजुर,
मास्क मागिरहेको, हाम्रो गाडीमा मास्कहरू छ। 0.505 हो कि कति?
0.05।
के नाम हो? कृष्ण पाण्डे हो।
अल्कोहल टेस्ट भइरहेको छ अहिले। अल्कोहल खाएको थियो कि थिएन भन्ने।
त्यो पैसा छ र, पैसा खर्च तपाईँको।
उहाँको पनि हो। नाम सबै लेख्नु है। फुकिदिनु त यसमा है।
पर्दैन।
सिधै बस्नु बस्नु सर, बस्नु। 1.39% है। 1.39%।
1.39।
प्रकाश, तपाईँ मास्क लगाएको?
यहाँ यो चाहिँ लगाइहाल्यो भने
फुक्ने
होइन, एकछिन मुखमा लाउनु।
0.6% है, 0.6।
मैले चाहिँ कहिले पनि अल्कोहल युज गर्दैन है फेरि।
मेसिनले जे देखाएको छ त्यो मैले भने होइन, यो मेसिनले भनेको है।
हजुर,
मैले अहिलेसम्म अल्कोहल युज गरेको
सुन्नु न, मैले चेक गरेको होइन, मेसिनले चेक गरेको।
ठिक छ, ठिक छ डाक्टर साहब, तपाईँ जे छ त्यही यथार्थ सत्य कुरा लेखिदिनुहोस्।
यता पनि लेख्नु, यता पनि गर्नु भयो।
यहाँ पनि, यहाँ पनि
हो र, हो र, ल ल ल, भइसक्यो सबै।
भयो भयो डाक्टर साहब।
एकजना बहिनीको।
ए, दुईजना हो, म छु एउटा।
ए तपाईँको
ल ल, यो चेक गर्दैछु क्या, यहाँ मापा छ। ल।
एकछिन एकछिन एकछिन, म एउटा कुरो के लागिरहेको छ भने त्यो उयो सेनिटाइजरमा त अल्कोहल हुन्छ नि त, अल्कोहल चलाएर युज गर्नु भयो तपाईँले। एकछिन सर, ए डाक्टर एकछिन है, त्यो सेनिटाइजर युज नगरिकन गराउनुहोस्।
त्यही त म यो युज गर्दिनँ नि। अँ
मेसिन लिएर आउनु, यो सबको मुखमा युज नगर्ने भने सेनिटाइजर युज गर्यो हजुर, त्यस्तो डाउट लाग्छ।
तपाईँ त सेनिटाइजर त मैले भन्नु खोजेको सेनिटाइजर त अल्कोहल त एनी टाइम हुन्छ नि होइन र?
सेनिटाइजरमा
अँ
के छ डाक्टर त्यो हो कुरो?
मैले सब फरक फरकले सेनिटाइजर दिएको
होइन, तपाईँले सेनिटाइजर धोएर गरिरहनु भएको छ नि त यो यो यो
एकचोटि हामी पनि खोइ हामी फुकेर पनि हेर्न मिल्छ होला नि त।
कसैले अल्कोहल खाएको छैन त। त्यहाँ सुन्नु, 100 जनाको मुखले हालेको हजुरले मुखमा हाल्न सक्नुहुन्छ?
त्यो त होइन, तपाईँको यहाँ मेडिकल पाउँछ, म किनेर ल्याउँछु नि त।
पाउन मेडिकलमा। मैले त्यस्तो डाउट लाग्दो मेसिन ल्याउनु, म चेक गरिदिन्छु है।
त्यो मैले त्यो युज गर्दैन
त्यो सेनिटाइजरले फरक पार्छ कि पार्दैन? त्यो
पार्दैन।
यसो गरौँ, सेनिटाइजर लगाएर यहीँ हस्पिटलको मान्छेको चेक गरौँ एकचोटि।
अँ
हो,
ट्राई गरौँ न त, पार्छ कि नै? एक्सपेरिमेन्ट, let's come on.
हो।
होइन भने ल
यहीँ हस्पिटलको एकजना नर्सलाई या चेक गरौँ न।
ल हामी त हाम्रै चेक गरौँ न, खै के हुँदो रहेछ।
हजुरकै चेक गर्दा पनि भइहाल्छ, हाम्रै चेक गर्नुहोस् होइन, मेरो चेक गर्नुहोस्,
न अल्कोहल एकचोटि देखिन्छ कि नै? मेरै चेक
ल यहीँ
म आफै चेक गराउँछु।
गर्न चाहन्छु म।
अल्कोहल नहुनु, त्यो सेनिटाइजर नहुनुभन्दा पहिले के गरिदिउँ?
किनकि यो 0.3% जुन देखायो भन्यो नि, उहाँहरू हामीले लिएको छैन भन्नुहुन्छ, तर यो
अब सेनिटाइजर लाउनुको कारण चाहिँ अहिले यस्तो महामारीमा सबले त्यही केही मुखमा उहाँले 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 हाल्दा त्यस्तो।
अच्छा, अब मलाई सरे नि सरलाई म ट्राई गर्छु भाइ। नै हुन्छ कि नै? यो चाहिँ अलिक मलाई शङ्का लाग्यो क्या।
होइन, सेनिटाइजरमा त अल्कोहल भइहाल्छ नि भाइ।
केही एमाउन्टमा जुन अल्कोहल देख्छ नि होइन,
हो त,
ए हेमराजजी, सेनिटाइजरमा अलरेडी अल्कोहल हुन्छ।
मैले भनिसकेँ उहाँलाई त्यही त।
कति पर्सेन्ट अल्कोहल हुन्छ त्यही हेरेको भइहाल्छ। सेनिटाइजरमा त्यसले हुन्छ, कति पर्सेन्ट हुन्छ?
त्यो यसमा मुखमा राख्नै पर्दैन, डाइरेक्ट फुक्दा नि हुन्छ नि त।
एकचोटि त्यो पनि बुझ्नु पऱ्यो क्या।
अलि टाढैबाट फु गर्दा पनि
म गर्छु नि म त
त्यसै उहाँले पुरै छिराएर गर्नु त,
ल।
होइन, देखाउँछ के गर्छ भन्ने क्युरियस लाग्यो मलाई पनि।
पुरै भित्र मुखमा।
कति पर्सेन्ट देखायो?
0.079।
अनि यो मेसिनै
सक्नु कति देखायो?
मेसिन अफ भएको।
0.7 देखाइसक्यो तपाईँहरूले।
त तपाईँको होस् होस्।
अनि यस्तो यस्तो यो बिग्रेको चाहिँ प्रयोग गरेर अनि
तपाईँ अब हजुरकै डाक्टर साहब, अनि यथार्थ कुरा त सत्य कुरा त उभ्याउनु पऱ्यो नि त।
यहाँ सुन्नु,
छैन छैन, यहाँ मेरै देखाइदियो। अनि
अनि धरी छैन रक्सी।
बस्नु न, अनि त्यही अझ लगाएर डक्टरको चेक गराउन लाउँछु भने
अहिले केही छैन त्यो। डाक्टर साहब, साँच्चै त्यो मेसिनमा अलिक गडबडी देखियो है।
ए सुन्नु, अब एकछिन यहाँ हाम्रो इन्चार्ज फोन आउँछ हामीले होइन, सुन्नु सुन्नु, यहाँ
होइन ठिक छ, तपाईँले जुन विकल्प देखाउनु एकछिन तपाईँको आफैको चेक गर्नुहोस् ल, हामी मानिदिउँ, 100% मान्यौँ ल डाक्टर साहब।
समस्या त देख्छ नि त होइन।
यहाँ समस्या देखि मैले बुझेँ होइन, मैले त यहाँ चाहिँ मेन सेनिटाइजरलाई कारण चाहिँ हजुरको पोजिटिभ निकाल्नै होइन, त्यो सबलाई चारवटा पिस छ, सबको मुखमा केही हाल्न मिल्छ
हो,
जस्तै मैले भन्न खोजेको, मैले होइन, जस्तै उहाँले अल्कोहल कहिले लिनुहुन्न, जस्तै उहाँको 0.7 देखाइसक्यो, उहाँ ज्ञानेन्द्रजीको 0.3 0.03 देखाइसक्यो होइन।
मिल्दैन। मास्क लाउनु न हजुर।
मेरो यहाँ गरौँ, मेरो सेनिटाइजर नहुनुभन्दा पहिले कसरी गर्नुहुन्छ भन्नु न।
अब अल्कोहल त्यस्तै देखाइरहेको छ तपाईँहरूको जुन अब यहाँ त पर्सेन्टेज देखाउने बित्तिकै त अल्कोहल लिएको भन्ने मान्यता होला तपाईँहरूको मेसिन के हो कुनै हामीलाई यो तपाईँ यसको थाहा छैन होइन।
केही एमाउन्ट त अल्कोहल देखियो नि त।
जब लिँदै नलिने मान्छेको त 0.7 देखाउँछ भनेपछि
अनि त्यो मेसिनमा देखाउने रहेछ कि डाक्टर साहब, तपाईँकै गरे पनि चेक गरे पनि हुन्छ, तपाईँले आफैले आफ्नै चेक गरे ल, लाइभ हामी लाइभ तरिकाले उ गरिदिन्छु ल।
नै त्यो बुझिमा हामीले अब यो चेक नगर्नु पहिले पुलिस आउँछ, पुलिसबाट बेस ल्यायो यता ल्यायो भने त्यसकोबाट फेरि चेक गरौँला नि त होइन। अब
होइन, यसो के हो भने अल्कोहल चाहिँ लिएको देखेन होइन, त्यही भएर अब तपाईँहरू आफै बुझ्नुहोस् होइन।
ल ठिक छ
हामी के भन्नु तपाईँहरू मेसिनलाई हामीले धेरै मान्छेले हेर्नु
बोलाउन उहाँलाई, बोलाउन बाहिर निस्कनु।
मेसिनै बिग्रिएको रहेछ।
अल्कोहलमा सेनिटाइजरमा अल्कोहल हुन्छ, त्यो अल्कोहल घटाइदेऊ न पर्सेन्टेज, 3% घटाइदिए पनि हुन्छ।
अलरेडी अल्कोहल
गरौँ न।
ज्ञानेन्द्र सर, तपाईँकोमा त अल्कोहल देखायो त तपाईँहरू सबैकोमा हेर्नु।
टुप्पोमा सेनिटाइजर प्रयोग गर्नुभएको छ उहाँले, सेनिटाइजरमा त अलरेडी अल्कोहल हुन्छ।
हजुर
अल्कोहल कति पर्सेन्ट अल्कोहल हुन्छ?
अनि अल्कोहल 0.3 भने अल्कोहल होइन नि त,
हजुर,
किनभने 1% 2% त 5-6% जानुपर्छ होला नि त। 0 पोइन्ट भने त पर्सेन्ट भन्दा तल भयो नि त।
ओके ओके सर।
त्यो त
त्यो अर्को जरुरी तपाईँहरूको चिकित्सकलाई बाहिरबाट चिकित्सकसँग कुरा गरिरहेको छ होइन, उहाँहरूले त्यो गरिरहेको भन्छ, त्यो याद गर्नु होला है।
त्यो जे गरे पनि केही फरक पर्दैन, हेर्नेले हेरिसक्नुभयो होइन। त्यो त के हो भन्ने कुरा नै होइन, इन्टरनेसनल डक्टरहरूले हेर्छ नि त्यो टेस्ट।
मेरो रगत यहीँ डक्टर हाम्रो आफ्नै छन्, अहिले चेक गराउन आउँछन्, अल्कोहल
होइन यो पर्दैन हामीले म मेरै चेक गर्दाखेरि झन् 7% देखायो मलाई।
अनि मेरो आफ्नै चेक गर्दाखेरि पनि तपाईँको चाहिँ केवल पर्सेन्ट देखायो भने उनीहरू अब गयो चेकै नगरेर कहाँ गइहाल्छ होला।
अनि त्यस्तोको अनि कसरी रेकर्ड गर्ने?
टेस्ट गर्दाखेरि सबैको समग्र नखाने मान्छेहरूको पनि त्यो।
हामी बाहिरबाट आएको, मेरै झन् सबभन्दा बढी 07 देखायो, जुन बिग्रेछ त्यो गलत हो होइन।
हजुर,
ज्ञानेन्द्रज्यूमाथि जुन निन्दनीय तरिकाले आक्रमण भएको छ सुनियोजित तरिकाले, यो गलत छ। राज्यको विरुद्धमा हामी मिलेर लड्छौँ। स्टेट फेलियर भइसक्यो।
अब कसरी अगाडि बढ्नु?
स्टेट त फेलियर हो, केपी ओलीलाई त हामी मान्दै मान्दैनौँ। अहिले हो र हामीले सदियौँदेखि भन्दाको केपी ओलीलाई हामी 1 2 3 नेपालको पिएम एक्सेप्ट गर्न सक्दैनौँ, प्रधानमन्त्री स्वीकार्न सक्दैनौँ। च्यालेन्ज हो, च्यालेन्ज हो, लड्ने भने लड्ने हो क्या, यो केही फरक पर्दैन।
ठाउँ ठाउँ तपाईँहरूको ठाउँ ठाउँमा तपाईँलाई आक्रमण भइरहेछ तपाईँ।
ज्वालाजीलाई चाहिँ उता के अरे उहाँ विराटनगरमा आक्रमण गर्नु, हामीलाई चितवनमा आक्रमण गर्नु, उहाँलाई आज आक्रमण, यसले केही नाप्दैन, केही बिगार्दैन, केही गर्न सक्दैन। यो पतनको बाटोमा हिँडिरहेको
म टिटी लगाउँदिनँ भयो, मैले टिटी लगाएँ।
हजुर।